कञ्चनपुरको महेन्द्रनगरका विपिन जोशी दक्षिण इजरायलबाट सम्पर्कविहीन भएको आज ठ्याक्कै एक वर्ष पुगेको छ। गत वर्ष हमासले इजरायलमा अनपेक्षित रूपमा गरेको आक्रमणका क्रममा जोशीलाई पनि उक्त समूहले बन्धक बनाएको थियो। तर एक वर्ष बितिसक्दा पनि न हमासले उनको अवस्था सार्वजनिक गरेको छ, न त इजरायल वा नेपाल सरकारले नै उनीबारे केही बताउन सकेको छ। एक वर्षदेखि आफ्ना छोराको अवस्थाबारे बेखबर उनका बुवा आमा भीमदत्त नगरपालिका 3 स्थित आफ्नै निवासमा विपिनको सकुशल रिहाईको कामना गर्दै घटस्थापनादेखि नवदुर्गासम्म नियमित पूजा अर्चना गरिरहेका छन्। दुर्गा भवानीले कृपा गर्नुहुन्छ कि भन्ने आश छ। हामी ईश्वरसँग पनि त्यही रिहाई मागिरहेका छौँ, सरकारसँग पनि त्यही माग्छौँ, विपिनकी आमा पद्मा जोशीले यस्तो बताइन्। युद्धग्रस्त क्षेत्रमा बन्धक बनाएका आफ्ना छोरा एक वर्षमा पनि मुक्त नहुँदा पद्माका आँखामा अहिले पनि आँसु बगिरहेका छन्। गत वर्ष अक्टोबर 7 पछि पद्माले विपिनलाई देखेका सपना मात्रै हो। कहिलेकाहीँ सपनामा बोलेको देख्छु, नीद खुलिहाल्छ, उनले भनिन्। उनका परिवारका अनुसार विपिन फर्केर आउने प्रतीक्षामा परिवारले 2 वर्षदेखि विपिनले छोडेर गएका लुगाभाटादेखि उनका प्रत्येक सामान सुरक्षित राखेको छ। तर हमासको कब्जामा परेको भनिएको अर्को महिना गाजाको अल सिफा अस्पतालको एउटा सीसीटीभी फुटेजमा उनी जस्तै एक व्यक्ति देखिएको भए पनि जोशीको अवस्था हालसम्म पनि अज्ञात छ। पोहोर सालको दशैं पनि छोरा बिनै बित्यो, यो साल पनि त्यस्तै हो, भक्कानिँदै उनी भन्छन्, सरकारको आशा गर्दा पनि केही पत्तो लागेको छैन। जति बेला मोबाइलको घन्टी बज्छ उनी उत्साहित हुन्छन्। अपरिचित नम्बरबाट फोन आए हत्तपट्ट उठाइहाल्छिन्, छोराकै हो भन्ने ठानेर। छोराको आवाज नसुनेपछि उनको आँसु थामिँदैन। इजरायलबाट प्यालेस्टाइनी विद्रोही समूह हमासले बन्धक बनाएका नेपाली विद्यार्थी विपिन जोशीकी आमा पद्मा एक वर्षदेखि यस्तै अवस्थामा छिन्। विपिनलाई हमासले बन्धक पारेको एक वर्ष पुरा भएको छ, तर उनको अवस्था अझैसम्म पत्ता लागेको छैन। सिक्दै कमाउँदै कार्यक्रम अन्तर्गत इजरायल गएका विपिन 2080 साल असोज 20 गते शनिबारदेखि परिवारको सम्पर्कमा छैनन्। हमासको आक्रमणमा परेर इजरायलमा 10 नेपाली विद्यार्थी मारिए। कञ्चनपुरको भीमदत्त नगरपालिका 3 भाँसीका विपिनलाई हमासले लगेको थियो। सुदूरपश्चिम विश्वविद्यालय अन्तर्गत टिकापुर कृषि क्याम्पसका 49 जना विद्यार्थी 2080 भदौ अन्तिम साता इजरायल गएका थिए। विपिनले 2080 असोज 19 गते शुक्रबार आमासँग कुराकानी गरेका थिए। मिसाइल आक्रमण भइरहने सुनेकाले आमा चिन्तित थिइन्। अर्को दिन शनिबार दाई किशोरसँग पनि विपिनले भिडियो कलमा कुरा गरेका थिए। त्यसपछि विपिन सम्पर्कमा छैनन्। त्यसै दिनदेखि इजरायलमा आतंककारी हमलामा 10 नेपाली विद्यार्थीले मृत्युवरण गर्नु पर्यो। आतंककारीले गोली वर्षाउँदा विपिन साथीसँगै थिए। पहिलो पटक गरिएको बम विपिनले समातेर बङ्करभन्दा बाहिर फालेका थिए। दोस्रो पटकको बम भने बङ्करभित्रै विस्फोट भएको थियो। हमास लडाकुले फ्याँकेको ग्रेनेड फालेर अन्य जोगाउने विपिनलाई बन्धक बनाएर लगेको थियो। एक वर्षको अवधिमा हमासको बन्धकबाट मुक्त गराएर छोराको घर फिर्तीका लागि परिवारले कैयौं पटक राजदूत, मन्त्री, प्रधानमन्त्रीदेखि राष्ट्रपति समेतलाई भेटेर याचना गरिसके, तर अहिलेसम्म उनीहरूले रिहाईको आश्वासन मात्रै पाएका छन्। अहिलेसम्म छोराको कुनै समाचार पाइएको छैन। साह्रै दुःख लागेको छ। हाम्रो पीडामा सरकारले पनि ध्यान दिएन। के ऊ नेपालको नागरिक होइन र? विपिनकी आमा पद्मा भन्छन्। पहल गर्छौं भन्ने आश मात्रै पायौं, पहल भयो कि भएन अब त हामी विश्वास पनि गर्न सक्दैनौं। केपी शर्मा ओली नेतृत्वको सरकार बनेपछि विपिनको परिवारले काठमाडौँ गएर प्रधानमन्त्री ओली र परराष्ट्र मन्त्री आरजु राणा देउबालाई भेटेका थिए। त्यसअघि विपिनको परिवारले राष्ट्रपति रामचन्द्र पौडेल, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी, परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ, एनपी साउद लगायतलाई पनि भेटेका थिए। त्यसबेलाका प्रधानमन्त्री पुष्पकमल दाहाललाई त उनीहरूले कैयौं पटक भेटिसकेका थिए। मन्त्रीदेखि प्रधानमन्त्री र राष्ट्रपतिसम्म उच्च पदस्थ व्यक्ति सबैसँगको भेटमा विपिनका अभिभावकको एउटै याचना हुन्छ, हमासको बन्धकमा रहेको छोरा विपिनलाई रिहाई गरेर स्वदेश फिर्ता ल्याउन सहयोग गरिदिनुहोला। 4 महिना अघि इजरायली राजदूत हनाना कोडेरनले भीमदत्त नगरपालिका 3 भाँसीमा पुगेर विपिनको परिवारसँग भेट गरेका थिए। उनले पनि रिहाईको आश्वासन मात्रै दिए। विपिनकी बहिनी पुष्पाले अघिल्लो तिहारमा भाइटिका लगाउन पाइनन्। यसपटकको तिहार अघि नै दाई विपिनलाई रिहाई गरेर सकुशल घर ल्याउन उनले याचना गरिन्। निर्दोष नेपाली विद्यार्थी अझै बन्धकमा कति बस्नुपर्ने हो? गुहार माग्दा पनि अझै दादा मुक्त भएन। उनले भनिन्, दादालाई यो तिहारभन्दा अघि नेपाल फर्काइदिनुहोस्, त्यही आशा छ। गत वर्ष 7 अक्टोबरकै दिन हमासले इजरायलमाथि आक्रमण गर्दा 1139 जनाको मृत्यु भएको थियो भने 200 भन्दा बढीलाई बन्धक बनाइएको थियो। मृत्यु हुनेमा 10 नेपाली पनि थिए।